ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
छ माया छ पकै दिनको रातैमा माया पकै सालको बादैमा जुनको जुनेली।
र फिल्मको ट्रेलर हेरिहाल्नुभयो र यो नयाँ क्यारेक्टर मेरो लागि एकदम नयाँ हो। यो मलाई कसैले पनि दिनुभएको थिएन यस्तो क्यारेक्टर, कसैले विश्वास गर्नुभएको थिएन। जर्नीजीले विश्वास गर्नुभयो र यो क्यारेक्टरलाई मलाई कन्भिन्स गर्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद हृदयबाट। र यो टिममा इन्भल्भ हुने सबैजनालाई पनि thank you.
म हजुर सबैजनालाई thank you भन्न चाहन्छु। अनि सबभन्दा पहिला हाम्रो प्रोड्युसर सरहरूलाई thank you भन्न चाहन्छु यो मुभी बनाउनको लागि। अनि हाम्रो मोस्ट ट्यालेन्टेड डिरेक्टर सरलाई म thank you भन्न चाहन्छु। अनि होल क्रु जो पनि हुनुहुन्छ हाम्रो टिममा सबैजनालाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले सबैले हामीलाई एकदमै हेल्प गर्नुभएको छ काम गर्नको लागि। अनि तपाईँहरूले ट्रेलर त हेरिहाल्नुभयो, यो मेरो पहिलो मुभी हो, सबैजनाको माया पाउँछु भन्ने उम्मिद छ, आश छ, सरी। अनि हेरिदिनु होला प्लिज, यो मुभीलाई माया दिइदिनु होला।
नेपाली कोही
Thank you so much.
तपाईँको भूमिकाबारे थोरै डिफाइन गरिदिनुहोस्। त्यहाँ रबि लामिछानेको एज अ फ्यान जसरी छ, नेपाली मिडियालाई कसरी सटायर गर्नु खोज्नुभयो अथवा त्यो फिल्मको जुन कन्फ्लिक्ट छ नि त्योसँग त्यो जर्नलिस्ट क्यारेक्टरको I mean nexus के छ त्यो?
हजुर हजुर हजुर।
अनि सनी सर डिरेक्टरलाई यस्तो प्रकारको स्ट्रक्चरको फिल्महरू हामीले धेरै हेरिसकेका छौँ पहिला, कता कता क्रिमिनलहरू लाग्छ, ग्याङ्स्टर लाग्छ, सिस्टमको कप्स, I mean त्यो एक प्रकारको कन्फ्लिक्टहरू क्रिएट गर्नुभएको छ। फिल्मभित्र त्यो नोबल फ्याक्टर के छ, हामीले किन हेर्नुपर्छ भन्ने कुराको थोरै अलि कन्भिन्सिङ आन्सर दिनु होला। Thank you.
अब खासमा लाइफमा सबैको एउटा रोल मोडल हुन्छ जोबाट इन्सपायर हुन्छ। सो यो क्यारेक्टर, हाम्रो क्यारेक्टरको नाम रामचन्द्र कटुवाल हो। यो क्यारेक्टर पनि रवि दाईबाट एकदम इन्सपायर्ड हो र उसलाई लाइफमा केही गर्नु छ, राम्रो काम गर्नु छ र रवि दाई जस्तो नेम फेम त्यो उसको मोटिभ छ खास। त्यसैले यो क्यारेक्टर अब बाँकी त फिल्म हेर्दा थाहा पाइहाल्नुहुन्छ।
मैले भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ अब तपाईँले हेर्नै पर्ने के भन्दाखेरि एउटा तपाईँले देखिहाल्नुभयो फिल्मको ट्रेलरबाट कुनै त्यस्तो राजा प्यालेस महलको चाहिँ डङ्ग बसेको राजाहरू त्यस्तो केही पनि छैन। यो आफ्नो फिल्डको राजा हो। जो जहाँ जो जुन फिल्डमा छ, जो जहाँ जे काम गर्छ त्यो आफ्नो चाहिँ मनको राजा हो। एकचोटि यसको लागि तपाईँले हेर्नुहोस्, तपाईँ पनि आफ्नो ठाउँमा आफ्नो बादशाह, तपाईँ आफूले सम्झनुहोस्, तपाईँ पनि एउटा बादशाह हो। त्यही हो फिल्मको।
उहाँले नै भन्नुभयो कि पछि ठिक छ बादशाह जुट आओस्, त्यसपछि हामी रिलिज डेट अनाउन्स गर्छु भनेर। सो अस्ति नैसम्म चाहिँ त्यो रिलिज डेट आउँदा आउँदा एकदमै तनाव थियो। न्युज एउटा आउँछ त्यो सेयर हान्यो, फेरि डेट चेन्ज हुन्छ, फेरि अर्कोको न्युज सेयर हान्यो, फेरि अर्को डेट चेन्ज हुन्छ, त्यस्तै त 4-5 चोटि भयो। अनि त्यसपछि चाहिँ मैले छोडिदिइहालेँ, न्युजै सेयर हान्न छोडिदिएँ। किनभने मेरो फेसबुकमा भएको अडियन्सहरूले पनि के भन्नुभयो भने तपाईँको के यो न्युज मात्र आउँछ, खै डेट सेट यो उसमा रिलिज हुन्छ भन्छ, यसमा हुँदैन भनेर। सो त्यति बेला एकदम तनाव भएको थियो। पछि सौरभजीसँग कुरा गर्दा चाहिँ अहिले चाहिँ
सबैजनालाई सबैभन्दा पहिला त हजुरहरू सबैजनालाई thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो। हजुरहरू सबैजनालाई thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो। सो ट्रेलर हेरिहाल्नु भयो, हजुरलाई राम्रो लाग्यो होला। एउटा नेपाली मुभीलाई, राम्रो नेपाली मुभीलाई अडियन्ससम्म पुर्याउनुमा हजुरहरू सबैजनाको एकदम ठुलो हात हुन्छ। त्यही भएर एकदम माया, एकदम सपोर्टको आश गरेका छौँ हामी सबैजना ओभरअल टिमले। सो म हाम्रो टिम सबैजनालाई thank you भन्न चाहन्छु। हाम्रो दुईजना बादशाह हुनुहुन्छ, प्रोड्युसर्स हुनुहुन्छ, हाम्रो डिरेक्टर जनी सिंह राणा सर हुनुहुन्छ। Thank you so much, यति राम्रो क्यारेक्टर लिभ गर्ने अपर्च्युनिटी दिनुभयो मलाई। सो हजुर सबैजना ह्याप्पी दसैँ, ह्याप्पी दीपावली। सो हामीलाई धेरै माया साथ गरिदिनु होला। अनि म पनि सायद यो मुभीबाट अरू अरू मौका पनि पाऊँ हजुरहरूसँग भेट्नको लागि। Thank you so much.
चाँडो ल्याउने कोसिस गरेको हो, त्यति भन्दा पनि झन् चाँडो भयो है। अब तपाईँहरूलाई लास्ट टाइम मैले पुस्तेर अब गर्ने भनेर एउटा प्रोग्राममा भेटेर एउटा बोलेको थिएँ यसरी नै है। अब त्यसमा मेरो मात्रै पनि हात छैन, अब सबै कुरा अब मेकिङदेखि लिएर टेक्निकल पार्टदेखि लिएर थिएटरसम्मको अरू सबै विविध कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेँ र फाइनली अब यहाँसम्म अब चाहिँ लिएर आएको छु। यसमा चाहिँ अब केही हुँदैन, ढुक्क भन्नुहोस्।
माया छप्पनेसँग डराएर सहरमा आउनुभयो, के भयो?
अब यसलाई कस्तो टेक्निकल कुराहरू अब बाहिर जसरी जे छ जसरी आए पनि तपाईँले अब यो जे सुन्नुभएको छ होला त्यही भन्नुभयो होला। अब त्यसमा मैले केही पनि भन्ने कुरा भएन। तर मैले रिलिज गर्न खोजेको यो फिल्मलाई अलमोस्ट जेठ 31बाट यहाँसम्म आउँदाखेरि मैले धेरै दुई तिनवटा डेटहरू चाहिँ मैले एकदम कोसिस गरेको हो। र अहिले फाइनल्ली हामी कार्तिक 1 गतेको डेटलाई पनि राखेको थियौँ। कार्तिक 1 गतेको डेटमा राख्दाखेरि चाहिँ यो टेक्निकल प्रब्लम हाम्रो अब डिस्ट्रिब्युसन सरहरू सबै चिजलाई सबै फिल्मलाई मिलाउनु पर्ने, टाइम मिलाउनु पर्ने हुनाले उहाँहरूले चाहिँ हामीलाई यसरी मिलेर जाउँ न प्लिज, एकैचोटि किन यस्तो यस्तो गर्ने भन्ने कुरा यथावत छ। यो कुरा तपाईँले भन्न सक्नुहुन्छ, भोलि उहाँहरूले पनि हेर्नुहुन्छ, त्यही नै कुरा हो।
गोविन्दजीको सल्लाह अनुसार
कार्तिक 15 गते सुशीलजीको अर्को फिल्म छ कि, अनि त्यो डेट चाहिँ यो फिल्मले डेट तोक्नुभन्दा 2-3 दिन अगाडि नै उहाँहरूले कार्तिक 15 आउँछु भन्नुभएको थियो। फेरि त्यही मितिमा लगेर सुशीलको फिल्म हाल्नुको किन चाहिँ?
होइन, यसमा चाहिँ त्यसमा हाम्रो उहाँहरूसँग र हामीसँग त्यस्तो केही भएर त्यस्तो हाना यताउता त्यस्तो हानालुसी जस्तो हुने, अब यो तैँले गरेर म गर्ने त्यस्तो केही पनि होइन सर। मेरो 1 गते नै आउने फिल्म हो। 1 गते पछाडिको अर्को नेक्स्ट डेट हाम्रो डिस्ट्रिब्युटर सरबाट हाम्रो टिमबाट चाहिँ एउटा तयार नभएसम्म मैले चाहिँ उहाँहरूलाई म कार्तिकमा आउँछु, म पुसमा आउँछु भन्ने केही पनि शब्दहरू थिएन। फाइनली मेरो कार्तिक पछाडिको तपाईँको डेट यो हो भनेपछि मैले जुन डेट उहाँहरूले भन्नुभयो त्यही डेट मैले अनाउन्स गरेँ।
त्यो डेटमा आफ्नो हिरोको अर्को फिल्म छ भनेपछि अलिक पछि जाउँ भन्न सक्नुहुन्थ्यो होला नि।
मजाले सकिन्थ्यो। हामी हाम्रो लभ डायरिजको हाम्रो डिरेक्टर साहब म हामी सँगै बसेर चिया कफी खाएर गफ गरेको हो यो विषयमा होइन। अब मैले मेरो हातमा पनि सबै कुराहरू हुँदैन, डिरेक्टरको हातमा पनि सबै कुराहरू हुँदैन, यसमा चाहिँ सबै टिमहरूको कुराहरू हुन्छ। अब रिलिज गर्ने भनेपछि हलसम्म कुरा हुन्छ, मेन भनेको रिलिज भनेको हलकै मेन प्रब्लम हो। त्यसमा चाहिँ मैले उहाँहरूको फिल्म आउँदा आउँदै होइन उहाँलाई छोड्नुहोस् म आउँछु भनेर त्यस्तो केही पनि छैन। हामी तपाईँ भोलि सौरभजीसँग सोध्न सक्नुहुन्छ, उहाँको टिमहरूसँग सोध्न सक्नुहुन्छ। सुशीलजी उहाँको पनि एक्टर हो, त्यो फिल्म पनि मेरो फिल्म हो, त्यसलाई पनि मैले सपोर्ट गर्नुपर्छ, त्यसमा केही पनि छैन। यो सकियोस् भोलि म त्यसमा पनि म यत्तिकै आफ्नै फिल्म जस्तो सम्झेर लागिरहेको छु र उहाँहरू पनि लाग्नु
प्रोग्राम ढिला हो, त्यसको म आउन ढिला हो, त्यसको लागि सरी पनि भन्न चाहन्छु।
दाइ सुनेर आउनु दाइ।
स्वर ठुलो चाहियो।
म आउन अलि ढिला हो, म आउन अलि ढिला हो, त्यसको लागि सरी भन्न चाहन्छु। खासमा अहिले
अघि पृथ्वीनारायण शाहको ठुलो स्वर थियो, अहिले सानो भएको फेरि त्यो एकखेप गरेर देखाइदिनु।
होइन, त्यो बढाइदिए जस्तो। अनि आउँदै गरेको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र खास यो बादशाह जुट भन्ने फिल्म जसरी अहिले ट्रेलर हेर्नुभयो तपाईँहरूले, यो चाहिँ एउटा नेपालको लागि चाहिँ अलिकति नयाँ खालको हो कि कमेडी एक्सन हुन्छ नि, अलिकति कमेडीमा पनि हामीले अलिकति फरक ढङ्गको चाहिँ महसुस गर्न पाउँछौँ कि भन्ने हाम्रो यसमा चाहिँ कोसिस छ। अब यो फिल्म ट्रेलर हेरिसकेपछि र ट्रेलरको रेस्पोन्स आइसकेपछि र फिल्म लागिसकेपछि अब के कस्तो हुन्छ त्यो त आउने दिनहरूले बताउला।
लिटरली उद्धवको टाउको कति डिस्टर्ब छ।
हामी सबैले।
दिनुभयो, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद। अब शुभकामना त हामी सबैजनाबाट दिनु भइरहेछ, म पनि तपाईँलाई एकचोटि फेरि शुभकामना तपाईँ सबै आउने दसैँ तिहार र त्यस पछाडि आउने छठ पूजाको सबैको। अब बेसिकली मैले भन्नुपर्ने भनेको अब यी चिजहरू मैले अब भन्नुभन्दा पनि तपाईँको पछाडि राखिसकेको छु, तपाईँले हेरिसक्नु भएको छ। लास्ट टाइम हामी एउटा गानाको सिलसिलामा हामी भेटेका थियौँ, अनि त्यस पछाडि यो टाइमसम्म आउनलाई मलाई धेरै दुःख गर्नु पऱ्यो होइन। अब तपाईँले बुझ्नुहुन्छ यो फिल्ममा सबैजना यसरी नै काम गरिराख्नु भएको छ, मैले भनिराख्नु परेन। र अब ट्रेलर फाइनली मैले लिएर आएको छु र अनि हामी कार्तिकको 15 गते चाहिँ हलमा आउँछौँ। अब तपाईँहरूले चाहिँ कसरी बुझाउनुहुन्छ, कसरी बुझिदिनुहुन्छ, यो सबै तपाईँहरूको थ्रु हुने हो। त्यसको लागि चाहिँ म राम्रो पोजिटिभ अपेक्षा गरेको छु। तपाईँको सपोर्ट भयो भने डेफिनेटली अब राम्रो राम्रो चिज गरौँला, यो it's up to you. किन भन्दाखेरि अब यो बादशाह जुट भनेर तपाईँले चाहिँ टपिक हेरिसक्नुभयो। अब यसको बादशाहभित्रको पनि रियल बादशाह भन्ने कुरा हामी दुईजना बादशाह जुटहरू चाहिँ यहाँ उभिनुहुन्छ होइन, र हामी त्यसको पछाडि हिँड्ने अरू टिम हो। त्यसको लागि म हृदयबाट मेरो प्रड्युसरहरूलाई पनि म पनि वान्स अगेन एकदम thank you भन्न चाहन्छु, जसले यो चिज बनाउनलाई यतिसम्म एफोर्ट लगाइदिनु भयो, इन्भेस्ट गरिदिनु भएको छ र गुड प्रोडक्ट बनाउनलाई एकदम महत्त्वपूर्ण भूमिका उहाँहरूको छ। यसको लागि म पनि एकदम हृदयबाट धन्यवाद चाहन्छु। त्यही हो।